नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। ज्ञानकुञ्ज मार्फत तपाईलाई विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न सूचनामूलक एवं जानकारीमूलक भिडियो सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा पनि यस्तै एउटा महत्त्वपूर्ण सामग्री लिएर आएको छु। विभिन्न कालखण्डमा नेपालको राजनीतिक तथा प्रशासनिक अवस्था कस्तो थियो, कसरी नेपाललाई विभिन्न प्रशासनिक एवं राजनीतिक रूपमा विभाजन गरिएको थियो, यो विषयवस्तु पनि तपाईका लागि निकै महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेर एउटा छोटो भिडियो एउटा विषयवस्तु मात्रै समेटेर आज बनाउने प्रयास गरेको छु। नेपालको इतिहासमा प्राचीन कालदेखि हालसम्म आइपुग्दा विभिन्न समयमा विभिन्न वंशावलीहरूले आफू अनुकूलको शासन व्यवस्था सञ्चालन गरेका थिए। तसर्थ विभिन्न शासनकालमा विभिन्न शासकहरूले नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन आफू अनुकूलको गरी राज्य व्यवस्था सञ्चालन गरेका थिए। नेपालको इतिहासमा कुन कालखण्डमा कुन शासन वर्गले नेपालको राजनीतिक एवं प्रशासनिक संरचनालाई कसरी विभाजन गरी शासन सञ्चालन गरेका थिए, त्यो समग्र विषयवस्तु एउटै भिडियोमा तपाईलाई दिने प्रयास गरेको छु। नेपालको इतिहासलाई अध्ययन गर्दा नेपालको इतिहासमा सबैभन्दा पहिले नेपालमा शासन गर्ने शासकको रूपमा गोपाल वंशीहरू रहेका थिए। गोपाल वंशीहरूको शासनकाल पछाडि नेपालमा महिषपालहरूले शासन गरेका थिए। त्यस्तै गरी महिषपाल पछाडि नेपालमा किराँतकालले शासन गरिरहेका थिए भने किराँतकाललाई परास्त गर्दै लिच्छवीकालीन शासन व्यवस्था नेपालमा सुरुवात भयो। नेपालमा लिच्छवी राजाहरूले शासन व्यवस्था सञ्चालन गरेबाट नेपालको राजनीतिक एवं प्रशासनिक व्यवस्था व्यवस्थित रूपमा सञ्चालन भएको इतिहासले देखाउँछ। त्यसर्थ हामी लिच्छवीकालीन शासन व्यवस्थाबाट नेपालको प्रशासनिक तथा राजनीतिक विभाजन कसरी गरिएको छ अथवा कसरी गरिएको थियो भन्ने सन्दर्भमा यहाँनिर जोड्दैछौँ। सबैभन्दा पहिले लिच्छवीकालीन अवस्थामा हेर्ने हो भने नेपाललाई विभिन्न 13वटा क्षेत्रमा विभाजन गरी शासन सञ्चालन गरिएको थियो। यो अवस्था पृथ्वीनारायण शाहको पालासम्म आइपुग्दा यो क्षेत्रलाई 12वटा क्षेत्रमा सीमित गरी नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन गरिएको थियो भने भीमसेन थापा जो नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए भने उनको पालामा नेपाललाई विभिन्न 39 जिल्लामा विभाजन गरी नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन गरिएको थियो। यो अवस्था जङ्गबहादुर राणाको शासनकाल अर्थात् राणा शासनको उदयसम्म आइपुग्दा उनले भने नेपालको सम्पूर्ण विभागलाई 69वटा इकाइमा विभाजन गरी राजनीतिक एवं प्रशासनिक विभाजन मार्फत शासन सञ्चालन गरेका थिए। जङ्गबहादुरको शासनको अन्त्यसँगै राणा शासन अवधिभर नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन राणाकालीन अवस्थामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। राणाकालीन अवस्थामा कायम गरिएको 35 जिल्लाको नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन विक्रम सम्वत 2018 सालसम्म आइपुग्दासम्म कायम रह्यो। नेपालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भइसक्दासम्म समेत राणाकालीन अवस्थामा नै विभाजित गरिएको नेपालको राजनीतिक प्रशासनिक विभाजन चलिरहेको थियो। जब विक्रम सम्वत 2018 साल वैशाख 1 गते यो संरचनालाई परिवर्तन गर्दै महेन्द्र सरकारले नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएका थिए। यसपछि भने 2029 साल असार 13मा नेपालमा रहेका 14 अञ्चल 75 जिल्लालाई कायम राख्दै नेपालको सम्पूर्ण क्षेत्रलाई 4 विकास क्षेत्रमा विभाजन गरेका थिए राजा वीरेन्द्रले। त्यस्तै गरी यो अवस्था 2037 सालसम्म रह्यो। 2037 साल असोज 26मा भने 4 विकास क्षेत्रमा सीमित रहेको नेपाललाई सुदूरपश्चिमाञ्चल विकास क्षेत्र थप गर्दै 4 विकास क्षेत्रमा रहेको नेपालको संरचनालाई 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। त्यसपछि कायम रहेको नेपालका 14 अञ्चल 75 जिल्ला र 5 विकास क्षेत्र लामो समयसम्म कार्यान्वयनमा आयो। त्यसपछि भने विक्रम सम्वत 2062-63मा भएको जनआन्दोलनले नेपालको राजनीतिक एवं प्रशासनिक संरचनामा व्यापक सुधार गर्दै नेपालमा कायम रहेको 14 अञ्चल 75 जिल्लालाई परिवर्तन गर्दै नेपाललाई सङ्घीय संरचनामा परिवर्तन गर्दै 7 प्रदेशमा विभाजन गरियो भने 75 जिल्लामा थप 2वटा जिल्लाहरूलाई थप्दै 77वटा जिल्ला पुर्याइएको छ। साबिकको नवलपरासी र रुकुमलाई विभाजन गर्दै थप 2वटा जिल्लाहरू समावेश गरेसँगै नेपालमा जिल्लाको सङ्ख्या 77 पुर्याइयो।
नेपालमा जारी भएको नेपालको संविधान 2072 ले नेपाललाई सङ्घीय संरचनामा विभाजन गरेसँगै 2072 साल असोज 3 गतेबाट नेपालमा 7 प्रदेश र 77 जिल्ला कायम गरिएको छ। हाल यही राजनीतिक एवं प्रशासनिक विभाजन अनुरूप नेपालमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यसरी नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन विभिन्न कालखण्डमा विभिन्न शासकहरूले अथवा शासन व्यवस्था सञ्चालन गरिरहँदा विभिन्न समयमा परिवर्तन हुँदै आफू अनुकूलको बनाउँदै लगेको देख्न सकिन्छ। मैले आजको भिडियोमा रहेर नेपालमा लिच्छविकालीन शासन व्यवस्थादेखि हालसम्मको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा नेपालमा कायम रहेका नेपालको राजनीतिक एवं प्रशासनिक विभाजनको बारेमा तपाईलाई बताएँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट र साथीहरूमा सेयर गर्नुहोला। मन नपरेमा हामीलाई कमेन्ट मार्फत तपाईले सुझाव दिन सक्नुहुनेछ। हामी तपाईकै सुझाव अनुसार भिडियोलाई परिमार्जित गर्दै लैजानेछौँ। तपाई अहिलेसम्म पनि ज्ञानकुञ्जमा जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी ज्ञानकुञ्जमा जोडिन सक्नुहुनेछ र हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा आइ नै रहेका छौँ। त्यसैले हाम्रो च्यानलमा नियमित भिजिट गर्दै गर्नुहोला। आगामी भिडियोमा तपाई हाम्रो भेट फेरि हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।